फेरि पनि प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज म तपाईहरुको माझमा लुकाको 11 अध्यायको 33 देखि केही खण्डहरू तपाईलाई मैले भन्न चाहे। 33 मा त्यहाँ के भन्दछ भन्दाखेरि चाहिँ कसैले बत्ती बालेर गुप्त स्थानमा अथवा भाँडा मुनि राख्दैन, तर भित्र पस्नेहरू सबैले उज्यालो देखुन् भनेर सामदानमा राख्दछ भनेर त्यहाँ 11:33 मा यो भन्छ। त्यसको लगतै के भन्छ भन्दाखेरि फेरि 34 मा आएर तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो, तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ भनेर त्यहाँ लेखेको छ। अझ तल हामी 35 मा के पाउँछौँ भन्दाखेरि त्यहाँ यसो भन्छ, यसकारण होसियार हौ, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। अनि 36 मा के भन्छ भन्दाखेरि यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो दिन्छ त्यहाँ लेखेको पाउँछौँ। प्रियहरू, आज मैले तपाईँलाई, हामीलाई थाहा छ, म दुईवटा बत्तीको विषयमा तपाईँलाई भन्न चाहेँ। पहिलो सुरुमा नम्बर 1 मा शरीरको बत्ती, दोस्रो कुरा चाहिँ आत्मिक आँखा, दोस्रो बत्ती चाहिँ आत्मिक आँखा भन्छ। त्यो चाहिँ भित्र कुराले मात्रै त्यसलाई हामीले देख्न सक्छौँ, चिन्न सक्छौँ के हो भनेर चाहिँ। तर आज प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनमा दुईवटा बत्ती छन्। फेरि पनि भने, एउटा आँखाले देखिने, एउटा चाहिँ आत्मिक रूपले देखिने। प्रियहरू, प्रभु यीशुले चाहिँ आफ्नो चेलाहरूलाई यही कुरा भन्नुभयो। अनि कसैले चाहिँ बत्ती बालेर त्यसलाई चाहिँ लुकाएर राख्दैन, छोपेर राख्दैन, तर सबै मानिसहरूले देखुन् भनेर चाहिँ राख्ने कामहरू गर्छ भनेर चाहिँ यो प्रभु यीशुले चाहिँ एउटा भौतिक कुरालाई चाहिँ भौतिक आँखाले देख्ने कुरालाई जोडेर आत्मिक आँखामा चाहिँ प्रभु यीशुले यो कुरा भन्दै गरेको हामी पाउँछौँ। अनि यदि शरीरको कुरालाई लिएर के भन्छ, यदि शरीरको आँखा ठिक छ भने तिम्रो शरीर पनि स्वस्थ हुन्छ भनेर कुरा गरेको पाउँछ। यदि तिम्रो आँखा अब देख्दैन भने शरीर जति नै बलियो भए पनि कमजोर चाहिँ महसुस हुन्छ नै हुन्छ। किन भन्दा यो आँखाले देख्ने कुराले गर्दामा होइन हामी फटाफट हिँड्न सक्छौँ, अनि के अगाडि छ के पछाडि छ दायाँ बायाँ सब कुरा हेर्न हामी सक्छौँ। यदि हाम्रो आँखा अन्धा छ अथवा देख्दैन भने चाहिँ हामीले अगाडि के छ भनेर हामीलाई थाहा हुँदैन, हामीले छामछुम छुमछुम गरेर हिँड्नुपर्छ। उज्यालो भए पनि होइन लट्ठीको भरमा हिँड्नुपर्छ, मान्छेको भरमा हिँड्नुपर्छ, अनि हामीले आफ्नो गन्तव्य त्यहाँसम्म पुग्न सक्छौँ। तर प्रभु यीशुले चाहिँ के भन्दा छ भने यदि शरीरको आँखा पनि कमजोर छ भने, देख्दैन भने चाहिँ शरीर पनि, सारा शरीर पनि कमजोर हुन्छ भन्ने कुरा चाहिँ प्रभु यीशुले यहाँ बताएको पाउँछौँ। प्रियहरू, आज हामी ख्रिस्टमा हुनेहरू चाहिँ, प्रियहरू एउटै कुरा भन्न चाहन्छु, ख्रिस्टमा हुनेहरू चाहिँ आत्मिक आँखाले चाहिँ के कुरा थाहा हुन्छ भन्दाखेरि चाहिँ आत्मिक आँखाले चाहिँ लुकेको कुराहरूलाई अथवा प्रकटै नभएको कुरालाई देख्नको निम्ति चाहिँ हाम्रो आत्मिक आँखा देख्नु जरुरी हुन्छ। प्रियहरू, म यति नै भन्न चाहन्छु, यदि हाम्रो आँखाले देखेको यो भौतिक शरीरले चाहिँ हामीले सबै कुराहरू देख्न सक्छौँ भने भएको होइन, यो पृथ्वीमा भएको कुराहरू जे जति यावत थोक छ होइन, त्यो नाङ्गो आँखाले मजाले देख्छौँ कि यो के हो कसो हो भन्ने कुरा चाहिँ हामीले यो नाङ्गो आँखाले छुट्याउन सक्छौँ। अनि खराब हो कि असल हो सबै कुरा हामीले छुट्याएर अनि त्यसलाई आँखाले देख्ने बित्तिकै दिमागले पनि बुद्धिले पनि काम गर्छ, यो असल हो कि खराब हो कि सबै कुरा हामीले छुट्याएर त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, त्यसलाई अँगाले काम हुन्छ। यदि खराब छ भने त्यसलाई हामीले अँगाल्दैनौँ, यदि सही छ भने त्यसलाई हामीले अँगाले कामहरू पनि गरिरहेको हुन्छ। र दोस्रो कुरा चाहिँ मैले तपाईँलाई फेरि पनि भन्न चाहेँ, दोस्रो कुरा चाहिँ आत्मिक आँखा। अनि यो आत्मिक आँखा त नदेखेको कुरालाई चाहिँ देख्ने कुरा, म चाहिँ यसरी नदेखेको कुरा चाहिँ देख्ने कुरालाई चाहिँ आत्मिक आँखा भन्छ, हैन? हामी ख्रिस्टलाई विश्वास गर्नेहरू आज हाम्रो आत्मिक आँखा खोल्न जरुरी छ। प्रियहरू, यो नाङ्गो आँखाले देखेको कुराहरू चाहिँ एक दिन सबै कुराहरू के हुन्छ, हराइजान्छ, बिलाइजान्छ, हैन? अनि आफूले साँची राखेको कुनै पनि धन सम्पत्ति, आँखाले देखेको राम्राहरू सबै कुरा हामीलाई लिनु मन लाग्छ, इच्छा लाग्छ, सबै कुरा त्यो चाहिँ के गर्नु मन लाग्छ, हामीलाई अँगाल्न मन लाग्छ, हैन? जे जति सबै कुरा मेरै होस् भन्ने कुरा चाहना गर्ने यो आँखाहरूले देखेको, दिमागले सोचेको, मनले सोचेको सबै कुराहरू चाहिँ के हुन्छ, इच्छा गर्छौँ, प्राप्त गर्छौँ, हैन? अनि कतिचोटि त्यो इच्छा गरेको सबै प्राप्त गरेको एक दिन के हुन्छ, त्यो चाहिँ हराउने काम चाहिँ हुन्छ नै हुन्छ। अनि त्यसले चाहिँ हामीलाई चाहिँ जीवन दिँदैन, है। त्यो चाहिँ संसारमा हामी रहन्जेल चाहिँ हामीलाई चाहिने कुरा हो त्यो चाहिँ, तर त्यस कुराले चाहिँ हामीलाई जीवन दिँदैन भन्न मैले खोजेको। अनि त्यो यो तपाईँलाई थाहा छ, अनि मलाई पनि थाहा छ, अझ मलाई भन्दा पनि तपाईँलाई राम्रोसित थाहा छ प्रियहरू, कि संसारको भौतिक कुरा, हरेक कुरा भौतिक कुराले चाहिँ हामीलाई के गर्न सक्दैन, जीवन दिन सक्दैन। अनि त्यो जीवन चाहिँ, जुन जीवन चाहिँ येशूमा मात्रै छ भन्छ। अनि आत्मिक आँखाले चाहिँ त्यो जीवन देख्नुको निम्ति चाहिँ हामीले चाहिँ पहिला सुरुमा चाहिँ आत्मिक आँखा खोल्नु परेछ। त्यो आत्मिक आँखा खोल्नुको निम्ति प्रियहरू, जबसम्म हाम्रो व्यक्तिगत जीवन, मान्छेले जति नै फुटानी लगाओस्, मै हुँ किन नभनोस्, मै हुँ जान्ने र बुझ्ने किन नभनोस्, होइन, जबसम्म त्यसले आफ्नो व्यक्तिगत परमेश्वरमा, येशूमा आफ्नो जीवन बिताउँदैन, तबसम्म हाम्रो आत्मिक आँखा खोल्नलाई धेरै गाह्रो हुन्छ। अनि यदि तपाईँले, होइन, अब मैले यो कुरा बोल्दै गर्दा मान्छेलाई कति तितो पनि लाग्छ, ए त्यसो भए तपाईँको मात्रै आत्मिक आँखा खोलेको, हाम्रो चाहिँ आँखा खोलेको होइन भनेर भन्ला। मैले भन्न चाहेको त्यो होइन। आत्मिक आँखा खोल्ने व्यक्तिको जीवन चाहिँ पहिला सुरुमा के हुन्छ भन्दाखेरि चाहिँ आत्मिक आँखा खोल्ने बित्तिकै त्यो आत्मिक आँखा खोल्नको निम्ति पहिलो सुरुमा चाहिँ नम्बर वानमा तपाईँले आफ्नो परमेश्वरसँग तपाईँले समय बिताउनु पर्ने हुन्छ। त्यो आत्मिक आँखाले देख्नुको निम्ति, स्वर्गीय कुराहरू देख्नुको निम्ति, आत्मिक आँखा खोल्नुको निम्ति तपाईँले परमेश्वरमा समय बिताउन पर्छ। समय तपाईँले एकछिन बिताएर, घन्टौँ बिताएर, महिनौ बिताएर हुँदैन। तपाईँले जबसम्म तपाईँको आत्मिक आँखा खोल्दैन तबसम्म तपाईँले परमेश्वरमा चाहिँ आफ्नो प्रार्थना सहित, होइन, तपाईँले आफ्नो परमेश्वरमा समय बिताउनु पर्ने हुन्छ। तपाईँले परमेश्वरमा जब समय बिताउनुहुन्छ तब तपाईँको हृदय पनि खोल्नको निम्ति तपाईँको आफ्नो कमी कमजोरीहरू के छ, हाम्रो जीवनमा आत्मिक आँखा खोल्नलाई पहिला सुरुमा हाम्रो कमी कमजोरी परमेश्वरमा लानुपर्छ, समय बिताउनुपर्छ। तपाईँको कमजोरी के के होला? घमण्ड होला, होइन, रिस होला, डाहा होला, होइन, विभिन्न किसिमको हृदयमा सोचेको कुराहरू, बदलाको कुराहरू, न्यायको कुराहरू, होइन, चाहनाको कुराहरू, कति कुराहरू त्यस्तो हाम्रो जीवनमा होला। अनि परमेश्वरमा चाहिँ जुन स्वर्गीय कुरा आत्मिक आँखा खोल्नाले जबसम्म तपाईँसँग भएको जुन कमी कमजोरी यो शरीरमा, यो दिमागमा रहेको कुरालाई जबसम्म परमेश्वरमा तपाईँले पश्चाताप गरेर परमेश्वरमा राख्नुहुन्न, कमजोरीहरू तपाईँले परमेश्वरमा राख्नुहुन्न, तबसम्म तपाईँको आँखा खोल्नलाई चाहिँ गाह्रै हुन्छ। त्यो आत्मिक आँखा खोल्नलाई तपाईँले आँसु बगाउनु पर्ने हुन्छ, तपाईँले पश्चाताप गर्नुपर्ने हुन्छ, तपाईँको कमी कमजोरीहरू तपाईँले परमेश्वरमा राख्नुपर्छ। अनि त्यो राख्दै गर्दा साँच्चै नै तपाईँको हृदयको कुरा जब परमेश्वरले देख्नुहुन्छ अनि त्यो सुनाइ हुन्छ, अनि त्यो दिनदेखि चाहिँ तपाईँको आत्मिक आँखा खोल्न सुरु हुन्छ। जुन दिन तपाईँको आत्मिक आँखा खोल्न सुरु हुन्छ नि प्रियहरू, म तपाईँलाई एकदम 100%मा 100% यो कुरा तपाईँलाई भन्दैछु, जुन दिन तपाईँको आत्मिक आँखा परमेश्वरले खोल्नुहुन्छ नि, त्यो दिनदेखि तपाईँको जीवनमा जति पनि आँखाले देखेको, मनले चाहेको, दिमागले सोचेको अभिलाषाको कुराहरू सबै तपाईँको निम्ति के हुने जानेछ, बहुमूल्य भन्दा पनि बहुमूल्य थोक चाहिँ तपाईँको निम्ति एकदम त्यो केही पनि होइन जस्तो हुँदै जानेछ। तपाईँको निम्ति त्यो बहुमूल्य चाहिँ तपाईँको लागि चाहिँ अब केही पनि होइन जस्तो लाग्दै जानेछ। किन भन्दाखेरि जुन दिन तपाईँले तपाईँले परमेश्वरमा समय बिताएर तपाईँले साँचो हृदयको पश्चाताप गरेर परमेश्वरमा तपाईँले आफ्नो कमी कमजोरी राख्दै जान्छ, उहाँमा समय बिताउनुहुन्छ। जुन दिन परमेश्वरले तपाईँको आत्मिक आँखा खोलिदिनुहुन्छ, त्यो दिनदेखि तपाईँको आत्मिक आँखा खोलेको दिनदेखि नै तपाईँको जीवनमा एउटा बदलावको कुराहरू, नयाँ कुराहरूको कुरा आउँछ। पहिलो सुरुमा तपाईँ नम्र हुनेछ, होइन, तपाईँ बुझ्नुहुनेछ, समझको बुद्धिहरू खोलिदिनु हुनेछ, होइन, तपाईँमा एकदम ज्ञानको कुराहरू आउनुहुन्छ। परमेश्वरले तपाईँ नयाँ नयाँ प्रकाशहरू पार्दै जानेछ। अनि जब स्वर्गीय कुराहरू तपाईँमा आउनेछ नि माथिबाट, प्रियहरू, अचम्मको कुरा हुनेछ। पहिलो सुरुमा चाहिँ तपाईँलाई मैले फेरि पनि भने, जब तपाईँको आत्मिक आँखा खोल्छ नि, त्यो दिनदेखि तपाईँले आँखाले देखेको जे जति तपाईँलाई चाहना गरेको त्यो कुरा चाहिँ तपाईँको जीवनमा त्यो कुरा चाहिँ बहुमूल्य हुने छैन। अनि एउटै कुरा हुनेछ कि तपाईँले परमेश्वरमा जुन आत्मिक आँखा खोलेछ, किनभने तपाईँलाई माथिको कुरा चाहिँ तपाईँलाई के हुने भइसकेको हुन्छ, बिस्तारै बिस्तारै तपाईँमा प्रकट भइरहने हुनेछ। बिस्तारै बिस्तारै परमेश्वरले तपाईँलाई माथिको कुराहरू चाहिँ तपाईँलाई प्रकट गर्दै लानेछ। अनि माथिको कुरा प्रकट गर्दै लाने बेलामा नि अनि अर्को कुरा के हुनेछ भन्दाखेरि तलको कुरा चाहिँ तपाईँको निम्ति नर्मली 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 भएर जानेछ। तपाईँलाई संसारको कुरा कुनै पनि बहुमूल्य थोक पनि तपाईँको निम्ति त्यो बहुमूल्य हुँदै जाने छैन, किनभने त्यो चाहिँ के होइन जस्तो लाग्नेछ। अनि तपाईँको चाहना चाहिँ एउटै मात्र हुनेछ, परमेश्वरमा अझै नजिक जाने, अझै नजिक जाने। किन भन्दाखेरि माथिको कुरा चाहिँ जब तपाईँले चाहना गर्नु भएको कारणले गर्दा माथिबाट तपाईँलाई रेभेलेसनको कुराहरू आउनेछ। स्वर्गीय तपाईँलाई स्वर्गीय प्रकाशहरू हुँदै जाँदा नि, अनि स्वर्गीय जीवन तपाईँमा आउँदै गर्दा नि, अनि तपाईँको जीवनबाट स्वर्गीय जीवनै मानिसहरूमा बग्दै जानेछ। तपाईँको जीवनमा स्वर्गीय जीवनहरू बग्दै गर्दा नि, अनि तपाईँले चाहना चाहिँ एउटा कुरा हुनेछ, तपाईँले अझै चाहना हुनेछ। अनि म एउटा फेरि पनि भन्न चाहन्छु, म तपाईँलाई फेरि पनि एउटा कुरा भन्न चाहन्छु, जसले जुन दिनदेखि परमेश्वरसँग उसको टच हुन्छ नि, त्यो दिनदेखि उसको जीवनमा जति नै उसको जीवनमा समस्या किन नआओस्, संसारै किन उसको जीवनमा उल्टेर किन नआओस्, तर उसले एउटै कुरा जानेको हुन्छ, ख्रिस्टमा म आफ्नो जीवन बिताउनेछु, ख्रिस्टमा चाहिँ मेरो जीवन छ भन्ने कुराहरूले जानेको छ। जुन दिनदेखि उसलाई स्वर्गीय प्रकाशहरू हुँदै जानेछ, तलको कुराहरू आँखाले देखेको कुराहरू मर्दै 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 जानेछ। अनि माथिको कुराहरू चाहिँ तपाईँलाई के हुन्छ, स्वर्गीय तपाईँलाई ज्ञान र स्वर्गीय जीवन चाहिँ तपाईँमा बग्दै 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 आउनेछ। अनि जुन दिन तपाईँमा त्यो बग्दै आउनेछ नि, तपाईँले देखेको कुराहरू कुनै पनि याबोथोक तपाईँको निम्ति त्यो केही पनि हुने छैन। त्यो चाहिँ तपाईँले तपाईँको निम्ति त्यो केही पनि बहुमूल्य भएको तपाईँले ठान्नुहुन्न, किनभने तपाईँलाई जुन कुरा माथिबाट तपाईँलाई प्रकाश भएको छ त्यो कुरामा तपाईँ आनन्दित हुनेछ। अनि जुन दिन तपाईँलाई जुन प्रकाश पाउनेछ, जुन दिन परमेश्वरसँग तपाईँको टच हुनेछ, त्यो दिनदेखि तपाईँको निम्ति संसारको कुरा चाहिँ तपाईँको निम्ति चाहिँ केही पनि होइन, तपाईँको निम्ति सधैँको निम्ति मरेको जस्तो हुनेछ। हो, तपाईँलाई परमेश्वरले दिनुभएको त्यो ज्ञानले चाहिँ तपाईँको निम्ति त्यो कुनै थोक पनि बहुमूल्य हुनेछैन। केवल परमेश्वरमा तपाईँले त्यो प्रकाशको चाहना गर्नुहुनेछ। अनि जुन दिन तपाईँको त्यो माथिको तपाईँको चाहना गर्दै जाँदाखेरि तपाईँको हृदयको आँखा खोल्दै जानुहुनेछ नि, त्यो दिनदेखि तपाईँको जीवनमा अनि मण्डलीमा, समाजमा, देशमा, इष्टमित्रमा होइन आउनु लागेको कुनै पनि कुराहरू चाहिँ परमेश्वरले तपाईँको जीवनमा प्रकाश पार्नुहुनेछ। के घटना हुन लागेको छ, के घटना हुँदैछ अथवा के हुनेवाला छ, त्यो सबै कुराहरू रेभेलेसन प्रकाशहरू चाहिँ तपाईँको जीवनमा परमेश्वरले त्यो प्रकाश चाहिँ पार्दै जानुहुनेछ। किन भन्दाखेरि तपाईँले माथिको चाहना गरेको कारणले गर्दामा तपाईँको जीवनमा त्यो हरदम हर बखत त्यो हुँदै जानेछ, किनभने तपाईँलाई परमेश्वरले अब अझै प्रकाश पार्दै जानेछ। प्रियहरू, म आज तपाईँलाई यही भन्न चाहन्छु। अनि दुईवटा बत्तीमा हामीलाई आज महत्त्वपूर्ण बत्ती भनेको चाहिँ हाम्रो आत्मिक आँखा खोल्नु परेको छ, भित्री आँखा खोल्नु परेको छ। जबसम्म हामीले भित्री आँखा खोल्दैनौँ नि, हामी 10 वर्ष होला चर्चमा गएको, 20 वर्ष होला चर्चमा गएको, 30 वर्ष चर्चमा गएको होला, 15 वर्ष चर्चमा गएको होला, तर पनि मानिसहरू किन चाहिँ परमेश्वरको वचनलाई सुन्न चाहँदैनन्? सुन्न किन चाहँदैनन्? मान्छेले वचन सुन्छ, आजको दिन कस्तो राम्रो भयो भन्छ कतिले, आज त मलाई वचनले हान्यो भन्छ होइन, कतिले भन्छ वाह कति त्यो मान्छेको तारिफ गरेको हुन्छ। प्रियहरू, मान्छेलाई तारिफ नगर्नुहोस्, वचनलाई पनि तपाईँले तारिफ नगर्नुहोस्।
आज चाहिँ मेरो निम्ति आएको प्रकाश, रेभेलेसन, जीवित वचन चाहिँ मेरो निम्ति मैले के सुधार गर्नुपर्छ, परमेश्वरले मेरो निम्ति के भन्दै हुनुहुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो प्रियहरू। जसले परमेश्वरको वचनलाई महत्त्वपूर्ण ठान्छ नि, त्यो जीवनलाई ठान्छ नि, साँच्चै उसको जीवनमा चाहिँ आशिष चाहिँ सधैँभरि भइरहन्छ। अनि परमेश्वरको उपस्थितिमा त्यो व्यक्तिले चाहिँ परमेश्वरले अझै त्यसलाई आशिष दिनुहुन्छ। त्यस कारणले तपाईँ र मैले रोज्ने के हो? त्यस कारणले मानिसहरू जति नै चर्च गए तापनि परमेश्वरको विरोधमा उठ्ने, होइन, गनगन गर्ने, पास्टरको विरोधमा होस्, विश्वासीको विरोधमा होस्, परिवारको विरोध, किन जति नै मान्छे चर्चमा गए तापनि जबसम्म परमेश्वरमा तपाईँको व्यक्तिगत जीवन परमेश्वरमा बिताउनु हुन्न नि, परमेश्वरमा टच हुनुहुन्न नि, तबसम्म तपाईँमा चाहिँ जहिले पनि गनगनको कुरा चाहिँ एउटा न एउटा चाहिँ भइरहेछ। हो, हामी मानिस हौँ, हामी यो शरीरमा पापमा छौँ, हामीमा हुन्छ, तर भए तापनि परमेश्वर हुनेहरू चाहिँ जहिले पनि के हुनेछ, नम्र हुनेछ, बुझ्नेछ। त्यसले त्यो बुझेर त्यसले चाहिँ कस्तो जवाब दिनुपर्छ परमेश्वरले त्यसलाई प्रकट गर्नुहुनेछ। त्यस कारणले प्रियहरू, तपाईँको हृदयको आँखा खोल्नु छ। जति नै तपाईँले आफूलाई म यति वर्ष उति वर्ष चर्चमा गएको छु भने तपाईँले फुटानी लगाउनु पर्दैन। यदि तपाईँको जीवनमा तपाईँले फुटानी लगाउनुहुन्छ, किन तपाईँमा अझै पनि घमण्ड छ त? किन अर्काको न्याय गर्दै हुनुहुन्छ त? यदि त्यो न्याय गर्नु तपाईँमा अझै छ भने तपाईँ परमेश्वरको उपस्थितिमा अझै पुग्नु भएको छैन। तपाईँलाई परमेश्वरसँग तपाईँ र परमेश्वरको सम्बन्ध अझै पनि के भएको छ, उहाँसँग टच हुन सकेको छैन। यदि टच हुने र उहाँको स्वभाव र उहाँको चरित्र बुझ्नु हो भने चाहिँ तपाईँले उहाँसँग समय बिताउनु पर्छ नै पर्छ। तब मात्र उहाँको स्वभाव र चरित्र अनि उहाँको स्वर्गीय अनि प्रकाशहरू, स्वर्गीय जीवनहरू तपाईँले त्यसरी चाहिँ चाख्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ, जबसम्म तपाईँले आफ्नो व्यक्तिगत जीवन बिताउनुहुन्न। अनि त्यो व्यक्तिगत जीवन बिताउनेको जीवनमा गनगन कहिले आउँदैन, न्याय कहिले आउँदैन। उसले धैर्य गर्नुहुन्छ, पर्खिनुहुन्छ, सान्त्वना दिनुहुन्छ, उसको जीवनमा आनन्द कुरा हुन्छ, होइन? जस्तो परिस्थिति आउँदा उसले आनन्द गर्न जानेको हुन्छ, सिकेको हुन्छ, बुझेको हुन्छ, अल सल्लाह दिने कुराहरू हुन्छ, होइन? उसको जीवनमा आनन्दको कुराहरू आउँछ। जस्तो परिस्थिति आउँदाखेरि पनि अनि जीवित परमेश्वर येशूसँग चाहिँ उसले के गरेको हुन्छ, पक्रिराख्ने, जीवित परमेश्वरको वचन, जीवित परमेश्वरलाई नै पक्रिएर उहाँमा पर्खिने व्यक्ति चाहिँ बन्दै गएको हुन्छ। म यो नै भन्न चाहन्छु प्रियहरू, जबसम्म हाम्रो आत्मिक आँखा खोल्दैन तबसम्म साँच्चै नै प्रियहरू हामीले आत्मिक कुराहरू देख्नलाई चाहिँ हामीलाई गाह्रो नै पर्छ। वचन पढाएर सुनाइबाट तपाईँलाई आशिष मिलेको होस् भन्दै फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।